ल यो 10 गज अरे यो यस ठाउँको नाम। यतापट्टिको साइडको सबै नेपाल, यतापट्टि साइडको इन्डिया। यो रोडले मात्र छुट्याएको छ अरे। ल हामी चाहिँ नेपाल र इन्डियाको बिचमा छ। दुईटा चक्का हाम्रो नेपालमा, दुईटा चक्का हाम्रो इन्डियामा छ।
ऊ माथि हेर्नुहोस्, ऊ आधी त्यो पनि नेपाल हो, आधी इन्डिया हो। यता जति डल्लै नेपाल, ऊ माथि गाउँहरू देख्नुभयो, त्यो उता चाहिँ।
नमस्ते, बाटोभरि रमाइलो गर्दै आउनेछौँ हामी। त्यसपछि श्रीअन्तु आजको भिडियोमा धेरै ठाउँ घुम्नेछौँ, त्यो मध्येको यो दोस्रो ठाउँ हो। त्यसपछि कन्याममै रहेको स्काई टावर घुम्नेछौँ, जहाँ हामी स्विङको पनि एकदमै मजा लिनेछौँ।
भुइँ
केही छैन, हामी यहाँ माथि छौँ। यहाँबाट ए फनक्क घुमाउने है यो एक राउन्ड। गाउँवाला कोही त देखो।
यो सबै रमाइलो हेर्दै र गर्दैखेरि हामी जानेछौँ धरतीको स्वर्ग कन्याम। चिया बगान घुम्नेछौँ र त्यहाँको लुगा लगाउनेछौँ, घोडा चढ्नेछौँ, सब मनोरञ्जनको साधन जति सबै युज गर्नेछौँ त्यहाँको। ल अब भिडियो स्टार्ट गरौँ है त।
ल सिक्किम छोडियो अरे है। ल यहाँबाट उता हो गाडी आयो त।
यहाँ हो, होइन हौ, यहाँ हो, इन्डियापट्टि पो गर्छ त।
विजयनबारी पुल बजार, पुलकै नामबाट राखेको छ पुल बजार। के रहेछ?
ओ मेला।
मेला रहेछ, दुईटा पुल रहेछ।
यो नेपाल
ल यो 10 गज अरे यो यस ठाउँको नाम। यतापट्टिको साइडको सबै नेपाल, यतापट्टि साइडको इन्डिया। यो रोडले मात्र छुट्याएको छ अरे। ल हामी चाहिँ नेपाल र इन्डियाको बिचमा छ। दुईटा चक्का हाम्रो नेपालमा, दुईटा चक्का हाम्रो इन्डियामा छ।
ऊ माथि हेर्नुहोस्, ऊ आधी त्यो पनि नेपाल हो, आधी इन्डिया हो। यता जति डल्लै नेपाल, ऊ माथि गाउँहरू देख्नुभयो, त्यो उता चाहिँ यता चाहिँ नेपाल, उता चाहिँ इन्डिया।
केले छुट्याएको हो? के खोलाले छुट्याएको?
खोला छैन, त्यस्तो छैन, यो खोप्चो छ
केले छुट्याएको त?
पिलरहरू गाडेको होला नि,
अँ
सबै, उयो जङ्गे पिलर हुन्छ।
दादा बदमास हो कि ज्ञानी हो?
यो चाहिँ नो मेन्स ल्यान्ड भन्छ नि, नो मेन्स ल्यान्ड।
उताको साइडको इन्डिया।
यो चाहिँ नेपालको
नेपालले गइरहेछ। त्यहाँ नेपाल छिर्नुको लागि
यो ठाउँको नाम 10 गजा होइन?
10 गजा सिमाना बोर्डर,
10 गजा
10 गजा त सिमाना हो कि?
10 गजा। यो ठाउँको नाम के अरे?
सिमाना भ्यू यहाँनिर खिच्नुहोस् न, ऊ यो बोर्डलाई खिच्नुहोस्, तपाईँ ठिकै
सिमाना भ्यू।
नेपाल बोर्डर 0 0
देख्नुहुन्छ।
ल नेपाल बोर्डर 0 किलोमिटर बुझिहाल्यो।
त्यो बुझ्यो भने सबै बुझिहाल्यो। खिच्नुभयो?
ल यो चाहिँ खिच्नु है, खिचेर हामीलाई पठाउनु।
ए हो कि बी?
ए
म पनि ए हो।
सिक्किम र दार्जिलिङ गरेर हामी
कति वर्षको? कति वर्षको?
9 इयर्स, 9 इयर्स।
2 रात 3 दिन बसेर आयौँ।
म पनि नै।
तिमीभन्दा ठुलो देख्छ,
त्यसको अब हामीले पे गर्दैछौँ उहाँलाई होइन।
लम्बा।
लम्बा
त्यति पे गरेपछि हामी अब यहाँबाट चाहिँ
ये त बहुत लम्बा है।
लम्बा।
नेपालभित्र छिर्ने हो। त्यो तिरिसकेपछि अब सकिला।
मभन्दा एउटा
यो चाहिँ इन्डियन गाडी हो, यो
के
यिनी लामो।
तिर्ने, तिरिसकेपछि हामी
875।
कुन स्कुल पढ्छ नि?
नेपालतिर छिर्ने। त्यसपछि हामी नेपालमा भेटौँला है त। बाई।
सेन्ट चार्ल्स
ल अस्ति जहाँबाट चढेको पशुपति फाटक आइपुग्यो ल बोर्डर यो।
फाटक
अब हामी फर्केर नेपालै जाने हो। अब यहाँबाट कन्याम कति छ र? त्यो उता जाने बाटो छोडेर, दार्जिलिङ जाने बाटो छोडेर यतापट्टि अन्ति जाने चाहिँ यहाँ माथिबाट होइन, तलबाट छ, यहाँ छ।
अन्टु।
श्री अन्तु जाने बाटो चाहिँ बिचबाट यसरी राइट छिर्नु पर्ने छ जाँदा जाँदै। यहाँबाट चाहिँ लगभग कति किलोमिटर छ अरे?
9 किलो।
9-10 किलोमिटर छ अरे। ओहो, हर्स राइडिङ कति छ हौ यहाँ राइड गरेको?
राइड गरेर आउँदैछ। 300 हो सर।
300 एक राउन्ड 800 मिटर छ।
हजुर, पुरा राउन्ड घुम्छ, 800 मिटर छ।
दोकान केही किन्न घोडा चाहिँ दुईवटा मात्रै हो?
हजुर, अझै छ नि सर, अझै आउँछ।
ए आउँछ, अहिले भर्खर स्टार्ट भएको भएर।
हजुर, श्री अन्तु डाँडाकाँड सर।
ए।
ल यहाँ श्रीयन्तु घुमेर सक्यो, श्रीयन्ती बस्यो। आज श्रीयन्तुको हाम्रो यहाँको लास्ट डे हो है, यहाँबाट गइयो। अब हामी जाने भनेको चाहिँ कन्याम,
भन्नाले मेरो कपडा अब भिज्दैन नत्र
अब सिधै कन्याममा भेटौँ है त। अस्ति आउँदा पनि हाम्रो बाइक राइडको एन्डिङ चाहिँ यहीँ भएको थियो होइन। अब बाइक राइडको फेरि स्टार्ट यहीँबाट हुन्छ। हामी यहीँ बाइक थन्काएर हामी इन्डिया गएको थियौँ नि त। अब सिक्किमतिर यतै बाइक राखेर गएको थियौँ, बाइक यहीँ थियो, 3-4 दिनदेखि यहीँ थियो। अब आजबाट फेरि बाइकमै जाने हो। अब बाइक टुर फेरि सुरु भयो आजबाट। अझ 2-3 दिनको टुर त बाँकी छ। पेट्रोल थिएन, पेट्रोल ल्याएर हाल्यो 2 लिटर। त्यसपछि अब गएर फेरि थप्छु। ए उहाँ स्काई वाक, ए त्यो हो, त्यति हो ग्लास चाहिँ, स्काई वाक ग्लासमाथि हिँड्ने भनेको ए त्यति हो। म त के ए अँ त्यसमा पनि ठिक हुन्छ, सही हुन्छ त्यो।
यता आउँदा त सातो जान्छ होला।
स्काई वाक कन्याममा यहाँहरूलाई स्वागत छ अरे। ल यहाँको स्काई वाक कस्तो छ? अब काठमाडौँको स्काई वाक त हेरिसकेको छ, यहाँको स्काई वाक हेरौँ।
यो स्विङ गर्ने भने होइन,
यो स्विङ गरेको र ग्लासमा हिँडेको गरेर 400 रुपियाँ रहेछ पर हेड, अनि हामी दुईजनाको 800 रुपियाँ तिरौँ। हेरौँ यहाँको कस्तो हुँदो रहेछ। अब हाम्रो काठमाडौँमा पनि छ तर गरेको छैन नि त, त्यहाँ चान्सै मिलेको छैन। अब यहाँ चान्स मिलेको बेलामा गरिहाल्नु, ठाउँ राम्रो छ, राम्रो ठाउँ स्पेसल ठाउँमा वाक गरौँ। अब त्यो बजारमा के गर्नु होइन, काठमाडौँमा त स्पेसल ठाउँमा गर्न मजा आउँछ नि। यहाँ गरिहेरौँ। को को एक्साइटेड छ? एक्साइटेड स्विमिङ के गर्नलाई? स्विङ गर्नलाई? तिमी केही पनि नगर्ने होइन? स्काई वाक मात्र होइन, दुइटै गर्ने भयो। ल यहाँ आइसकेपछि त सबै गर्नु पऱ्यो नि। भ्यू हेरौँ न, भ्यू यहाँबाट झन् त दामी कन्याम पुरै देखिन्छ यहाँबाट। उता स्विङ छ, अहिले स्विङ पनि गर्ने हो। अहिले चाहिँ यो sky walk, glass walk, ग्लासमा
मलाई त केही डर लागेन। के हुन्छ र?
यस्तो खतरा देखिरहेछ, देखिन्छ। म आकाशमाथि उडिरहेको छु।
मोबाइल दिनु न।
अन्त हल्का रिगार्ड लागे जस्तो पनि हुँदो रहेछ। हाँसे होइन।
जान्छु भने पनि जानु मिल्दैन नि।
माथि नगरे।
ओहो ल हेर, मलाई पनि डराइरहेको छ, हर्र कामिरहेको छ। भुइँ यस्तो देखिन्छ यहाँबाटै, यस्तो देखिन्छ, केही छैन। हामी यहाँ माथि छौँ, यहाँबाट जाँदैन त सातो मान्छेको यस्तोमा हिँडेपछि कस्तो लागिरहेछ?
बना न
जिउ कामै छैन? कसको हातखुट्टा कामै छ?
तर तल हेर्दा त काम रहेछ।
कामै छ?
होइन कामै छैन काका।
काम्यो? खै हेरौँ त खुट्टा, खुट्टा हेरौँ है सबैको। तर कसैको काम हेरेन चाहिँ सबैले त हामी झाँक्रीकोबाट फुकेर ल्याएर चाहिँ पहिले।
नगर न सौरभी। Hello guys.
सौरभीले के भएको छैन?
सौरभीलाई
डर लागेको छैन? तल हेर त्यहाँ हो, सौरभीले क्लास मात्रै देखिरहेको छ, भुइँ नै देखायो तल के चाहिँ। Thank you thank you. अब यहाँ स्विङ गर्न लाग्छ, त्यो पनि दुईजना। यहाँ हेर्नु न मेरो कस्तो खालको ड्रेसअप छ है।
यहाँ पनि यो बाँधेर हो।
अब यस्तोमा स्विङ हुन्छ, ऊ पनि जाँदै ऊ चाहिँ डराइरहेछ।
ए हामीले पनि बाँध्नै पर्छ,
अब हेरौँ कस्तो हुन्छ, गरेर आएर भन्छु ल म कस्तो हुन्छ।
खसिन्छ कि भनेर।
खुट्टा उँधो झारेर बस्नु ल, एक एकवटा दुलोमा खुट्टा हाल्नु।
अनै छोडिदियो नि हुन्छ ल। ओके। भगवान मैं आ रहा हूँ। बसंती इन कुत्तों के सामने मत नाचना। ओ नाच बसंती नाच, कुत्तों ने भी पैसा दिया है।
ए
ए फनक्क घुमाउने है यो एक राउन्ड।
बाबु नघुमाउनु भयो।
अब घुमाउनु मिल्छ त भन्ने बित्तिकै उता क्यामेरा हेर।
अहिले डर लाग्यो। धेरै नहलाउनु भन्ने त हो।
अति रमाइलो, अति आमाको कोक्रो जस्तो रहेछ।
भयो ठिक।
गाउँवाला कोही त देखो। ओइ अर्कै हेर है, म आकाशमा पुगेँ। यस्तो मजा आइरहेछ नि। हामी कहाँ छौँ थाहा छ? हामी आकाशमा छौँ। यो अघि जस्तो त डर लागेको छैन नि अहिले? छैन छैन, सातो मात्र गएको छ, डर लागेको छैन। भाइले दामी मच्याइदियो क्या। ल यहाँ आयो भने चाहिँ यो खेल्न चाहिँ कसैले नबिर्सिनु है, यो चाहिँ साह्रै रमाइलो रहेछ यहाँ। स्विङ चाहिँ साह्रै मजा लाग्यो मलाई चाहिँ।
यो होइन, अब घर जाने हो।
अनि चाहिँ डराएँ, ऊ अलिअलि डरायो है। डर लाग्यो होइन तपाईँलाई?
म धेरै डराएँ, मलाई धेरै डर लाग्यो।
कतिको डर लाग्यो? धेरै डर लाग्यो तपाईँलाई?
अलिअलि मलाई सुरुमा एकदम पछि चाहिँ लागेन, मजा आयो भने।
अलिअलि लागेन नि है डर, मजा आयो। सबभन्दा बढी इन्जोय चाहिँ ऊ त्यो बच्चाले, ऊ सानो बाबुले गर्यो, इभानले। तर साह्रै रमाइलो।
इभानले र तपाईँले गर्नुभयो।
यहाँ आयो भने चाहिँ यो चाहिँ कसैले नछुटाउनु होला, स्काई वाक र यो स्विङ एकदमै राम्रो छ। ल मेन हिँड्नुपर्ने कुरा चाहिँ यहाँ छ यतापट्टि। ल कन्याममा घोडाहरू यसरी चढ्न पाइन्छ।
यसको नाम स्टार।
यसको नाम स्टार, यसको नाम सेभेन, यसको नाम सेभेन स्टार।
हजुर तपाईँहरू होइन होइन त्यस्तो होइन, यसको स्टार, यसको ज्याङ्गु।
के हो त? ज्याङ्गु, यसको नाम स्टार, यसको नाम ज्याङ्गु। अनि यो घोडा चढेको कति छ अहिले?
तपाईँको चिया बगानतिर गएको 1000देखि स्टार्ट छ, 1000 1500
1000 1500। अनि यो यसो चढेर फोटो सोटो खिचेको भने 50 रुपियाँमै फोटो खिच्नु त झरिहाल्ने, जसरी चढ्ने त्यसरी झरिहाल्ने।
50 रुपियाँमा चढ्ने, फोटो खिच्ने, झर्ने, यसो गर्ने चढ्ने। चिया बगानमा जाँदा चाहिँ गएर फोटो सोटो खिच्ने, झर्ने, वहीँ चिया बगानमा चट्ट लाएर घुम्ने।
बोर्डबाट सिलेक्ट गर्ने। ल ड्रेस लगाएर के गर्ने हो भने प्रति ड्रेस 150 रुपियाँ, समय 30 मिनट। ड्रेस चुज गर्दैछन्। तिमी कुन लाउने?
म राई।
तिमी कुन लाउने?
छेत्री लाउने।
तिमी नेवार लाउनु, मलाई नेवार मनपर्छ।
नेवार नै।
लु सेवारो, बुढी खोज्दै हिँडेको हो, मेरो त बुढी हरायो,
लिएर त आउनुपर्छ नि।
कहाँ त गयो? सेवारो बुढी तेरो पोइ आयो। लु
यस्तो कोट लगाएको
लु हेर,
यो लिम्बूको हो।
त्यही लिम्बू नै लगाउँछौ।
लु हेर, अब फेरि तँ मसँग बिहा गर्छ क्या?
रातो हुन्छ नि
कन्याम घुमाउँछ। लु आऊ, लु हेर कान्नम कस्तो छ। काजी हो काजी, बिहा भइसक्यो काजी। लु हेर काती कप चिया खान्छ। लु हाम्रो यो ग्रुप चाहिँ कसरी बन्यो भने हामी चाहिँ पशुपति प्रसाद के पशुपति प्रसाद रे पशुपति नगरमा चाहिँ हामी अब गाडी रिजर्भ गर्नुपर्ने, हामी चाहिँ बुढाबुढी मात्रै थियौँ। बुढाबुढी मात्रै भएपछि चाहिँ अब एउटा पुरै गाडी रिजर्भ गरेर हिँड्दाखेरि त हामीलाई धेरै महँगो पर्छ र बोरिङ पनि हुन्छ क्या बुढाबुढी मात्रै हुँदाखेरि। अब गफ के नै हुन्छ, नयाँ केही टपिक हुँदैन, पुरानै टपिकमा कति गफ गर्ने भन्ने हुन्छ। त्यो भएपछि हामी चाहिँ यो नयाँ ग्रुपसँग जोइन पनि भएर हामी गयौँ कि अब सिक्किम घुम्यौँ, धेरै ठाउँमा घुम्यौँ इन्डियातिरको। अब त्योहरू भ्लगमा त देखिहाल्नुहुन्छ होइन। अब त्यसपछि यो हाम्रो ग्रुप बन्यो। अब यो ग्रुप अब पछि पछि फेरि पनि चाहिएला, तर आज चाहिँ अब यो हाम्रो 1-2 घन्टा कन्याम घुमिसकेपछि चाहिँ त्यसपछि हामी यो छुट्टिन्छौँ। यो ग्रुप चाहिँ हाम्रो बन्न चाहिँ हामीले त्यसरी बनायौँ क्या ग्रुप, यो होइन। आज त अब त हाम्रो त लास्ट डे हो नि त आज।
गाई दादा हाम्रो लास्ट।
अब केही घन्टा मात्र बाँकी छ सँगै, अब छुट्टिने बेला भयो। कसैलाई केही रुनो धुनो छ, कसैलाई छाती पिटी पिटी रुनु छ भने रोइहाल्नु है। कोही छ रुने? के छ विचार? हो रुनु पर्दैन। के भन्नु छ सानीलाई? बाई भन्नु छ?
अब अर्को वर्ष